निराजन। एउटा यस्तो घटना छ जुन घटना सुनेर मन बदलिनेछ, जीवन बदलिनेछ। जुन अन्धकार छ मेरो जीवन भनेर धेरै मानिसहरूबाट सुन्न पाइन्छ, त्यो अन्धकार हटेर लालिमा छाउनेछ जीवनमा, लालिमा। यस घटनालाई मनन गरेपछि जीवनमा सफलताका मार्गहरू प्रशस्त खुल्नेछन्। बेचैनी, अशान्ति, अन्धकार जुन मनमा रहेका छन् ती सबै खुल्नेछन्, हट्नेछन् र जीवनका पाइलाहरू अगाडि बढ्नेछन्। यो भिडियो पुरै सुनेपछि अहिलेदेखि तपाईको जीवनमा पनि तर यसभन्दा पहिले चाहिँ च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गरिहाल्नुहोस् है त। मैले आफ्नो मोटिभेसनल स्पिच दिने क्रममा धेरै ठाउँमा जाँदाखेरि यस घटनालाई पनि पेश गरेको छु कि प्रतिक्रिया स्वरूप पाउने गरेको छु कि मेरो तपाईले जीवन बदलिदिनु भयो, आँखा खोलिदिनु भयो, जुन बेचैनी थियो हटाइदिनु भयो, मैले सफलता नै सफलता पाएको छु। केही समय पछाडि प्रतिक्रिया स्वरूप मैले पाउने गरेको। एकै घरका एकै आमा बाबाका भनौँ तीनजना छोराहरू थिए। जेठो छोराले भविष्यमा चमत्कारिक ढङ्गको प्रगति गर्यो। माइलो छोराको प्रगति चमत्कारिक थिएन। उसले सामान्य जागिरदारको जिन्दगी व्यतीत गर्यो, मध्यम स्तरीय परिवारमा ऊ बाँच्यो। र कान्छो छोरा अत्यन्त गरिब भयो, अत्यन्त गरिब भयो, गरिबीको जिन्दगी बाँच्यो। समाज चकित थियो, एकै परिवारका यी तीन छोरामा कसरी असमानता? छिमेकमा कसैले सोध्यो आमा बाबासँग, तपाईले समान रूपमा व्यवहार गर्नुभएका यी तीन सन्तान कसरी भए असमान? आमा बाबाले भन्नुभयो, यिनीहरूको यो असमान जीवनशैली यस्तो हुनेछ भनेर हामीलाई यिनीहरूको बाल्यकालमै थाहा थियो। बाल्यकालमै थाहा थियो। कसरी? तपाईहरू भविष्यवक्ता हो? होइन, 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 बाल्यकालमै थाहा थियो। तर कसरी थाहा भयो? छिमेकीले सोधे। आमाले भन्नुभयो, यी तिनैजनाको उमेर एक एक वर्षको मात्र फरक छ, यी उस्तै उस्तै उमेरका हुन्। अनि ससाना केटाकेटी हुँदाखेरि त्यो बेलामा दिनभरि खेलेर बस्थे, अल्छी थिए, काम गर्दैनथे। काम गर्ने यिनीहरूको त्यो किसिमको स्वभाव थिएन। हुने बिरुवाको चिल्लो पात भनिन्छ नि, त्यो थिएन। तर एक दिन यस्तो घटना घट्यो यिनीहरूको जीवनमा कि हामीले सोच्यौँ यी छोराहरू बेकारका बेकामका हुने भए, केही त गराउँ, बाल्यकालदेखि नै केही काममा अभ्यास हुने काम। अनि हामीले विचार गर्यौँ कि एउटा सानो करेसाबारी थियो, त्यो करेसाबारीमा तीन खण्ड लगायौँ करेसाबारीलाई, र एक खण्ड जेठो छोरालाई दियौँ, अर्को खण्ड माइलो छोरालाई र तेस्रो खण्ड कान्छो छोरालाई। र भन्यौँ कि तिमीहरूले यसमा आफ्नो आफ्नो जुन भाग लगाइएको छ, फाँट गरिएको छ, सागपात रोप्ने गर्नु, फल्छ, खान पाइन्छ है। तिनैजनाले हुन्छ भने अनि त्यसपछि केही दिनपछि हेर्दाखेरि कान्छो छोरोले जो रोपेको थियो सागपात, भिन्डी, काउली, भान्टा, यस्तै विविध, उसले रोपेको सबै सागपात डढेर ओइलाएर मरे। माइलो छोरोले रोपेको सागपातहरू केही मात्र फले, सबै डढेनन्। तर जेठो छोराले रोपेको सागपात पछि लह लह झुलेर त्यही बोटमै खाउँ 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 त्यस्तो देखिए। कसरी भयो यस्तो असमान? कुरा बुझ्दै गर्दाखेरि हामीले पछि पत्ता लगायौँ कि कान्छो छोराले रोप्यो, छोड्यो, भोलिपल्ट त्यो सागपात हेर्न गएन। माइलो छोराले रोप्यो, मलजल गर्यो, तर गोडमेल गरेन। र जेठो छोराले रोप्यो, भोलिपल्ट हेर्न गयो अनि पातलाई सुमसुम्याउँथ्यो, पातलाई सुमसुम्याउँथ्यो। ती सागपातका बोटहरूलाई उम्वाई खान्थ्यो, नजिकै बस्थ्यो, गोडमेल गर्थ्यो, मलजल गर्थ्यो, अङ्कमाल गर्थ्यो। उसले त्यहाँ भावना पनि खन्याउँथ्यो, कर्म मात्र होइन, उसले त्यहाँ आफ्नो प्रेम खन्याउँथ्यो, मलजलमा प्रेम घोलेर खन्याउँथ्यो। दिनमा एकपल्ट मात्र होइन, दुई पटक, तीन पटक, चार पटक, पाँच पटक, आवश्यकता परेमा अझै धेरै पटक त्यो काम गर्थ्यो उसले। जेठो छोराले उसको सम्पूर्ण ध्यान तिनै बोट बिरुवामा थिए। बोट बिरुवालाई हेर्थ्यो, आनन्द मान्थ्यो, वाह मेरा सन्तान भन्थ्यो। यसरी दिनानुदिन त्यो क्रम अगाडि बढाउँदै गयो, बढाउँदै गयो, बढाउँदै गयो, बढाउँदै गयो। एक महिनापछि, डेढ महिनापछि र 2 महिनापछि ती त लह लह झुल्न थाले, लह लह झुल्न थाले, फल्न थाले, फल दिन थाले, खाउँ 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 जस्तो बनायो उसले त्यहीँ। अब तपाईँको प्रश्नको जवाफ त यो हो, तर प्रश्नकर्ता हुनुहुन्छ अहिले तपाईँ। तपाईँले पनि यो मेरो जवाफ सुनेर पुग्दैन कि प्रश्नकर्ता जो हुनुहुन्छ प्रश्नकर्ताको प्रश्न हटाइदिनुपर्छ तपाईँले र कर्ता बन्नुपर्छ। जसरी मेरो छोरा जुन तरहको कर्ता भयो, कर्ममा ऊ जुन तरहले लागि पर्यो त्यो कर्ता तपाईँ बन्नुपर्छ। यति मात्र भयो भने जीवनका ढोकाहरू खुल्नेछन्। कोहीसँग गुहार माग्नु पर्ने छैन। शक्ति तपाईँसँग छ, चिन्तन तपाईँसँग छ, समाज त बाहिर छ। बाहिरी समाज जुन तपाईँ देख्नुहुन्छ त्यो भन्दा पनि विशाल, पवित्र, तपाईँलाई माया गर्ने, तपाईँको साथमा तपाईँलाई दुःख पर्दा साथ दिने त्यो विशाल समाज, त्यो पवित्र समाज त तपाईँ भित्र छ। कान्छो छोराले बाहिर मात्र समाज देख्यो, माइलो छोराले बाहिर पनि केही समाज देख्यो, भित्र केही समाज देख्यो। जेठो छोराले भित्रको समाजलाई बुझ्यो, भित्रको समाजलाई बुझ्यो। यति मात्र बुझ्ने मानिसले जीवनलाई प्रगति पथमा अगाडि बढाउनेछ, प्रगति पथमा अगाडि बढाउनेछ। किनभने जीवन भनेको खुट्किला हो, खुट्किला हो। तपाईँ कसरी उक्लिनुहुन्छ? एकैचोटि सगरमाथाको चुचुरोलाई हेरेर त्यहाँ त्यो चुचुरोमा कसरी पुग्ने, बेहोस हुन सक्छ। तर आज कुन पाइलामा उक्लिने हो, आज कुन पाइलामा टेक्ने, आज कुन खुट्किलामा टेक्ने, त्यो टेकेपछि सन्तुष्ट हुनुहोस् कि एउटा पाइला त मैले टेकेँ कम्तीमा, अब दोस्रो पाइला। त्यस्तै गरी त्यसमा सन्तुष्ट हुनुहोस्, अब तेस्रो पाइला, त्यसमा सन्तुष्ट हुनुहोस्। माथि हेरेर आत्तिने मानिस सधैँ तल खस्नेछ, सधैँ तल खस्नेछ।
सधैँ तल खस्नेछ। जीवन त माथि नै पुग्नु हो, तर माथि पुग्नको लागि तपाईको ध्यान वर्तमानमा हुनुपर्छ, प्रेजेन्टमा हुनुपर्छ, माथि फ्युचरमा होइन। प्रेजेन्टको ध्यानले, वर्तमानको ध्यानले, प्रेजेन्टको मेडिटेसनले, प्रेजेन्टको अलर्टनेसले तपाईका शिखरका पाइलाहरू तय गर्नेछन्, शिखरका पाइलाहरू तय गर्नेछन्। यसै कुरालाई बुझेर कान्छो छोरा गरिब भयो। यसै कुरालाई नबुझ्दा माइलो छोरा मध्यम स्तरीय भयो, जेठो छोराले विशाल प्रगति गर्यो, सफलता प्राप्त गर्यो जीवनमा। अब तपाईँ आफूलाई कसरी अगाडि बढाउनुहुन्छ? यस्तै यस्तै कुराहरूले तपाईँको जीवनमा परिवर्तन ल्याउनेछ। यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै गर्नुहोला। हामी पछि पुनः यहाँ तपाईँको सामु उपस्थित हुनेछौँ।